6 वर्षीय बालिकाको बलात्कारपछि हत्या गरेको आरोपमा पक्राउ परेका अरुण कुमार शाहमाथि कारवाहीको माग गर्दै बर्दिवास स्थानीयले प्रदर्शन गरेका छन्। प्रदर्शनकारीको भिडलाई तितरबितर गर्न प्रहरीले चलाएको गोली लागेर 3 जना घाइते भएका छन्। घाइतेको स्थानीय अस्पतालमा उपचार भइरहेको छ।
सम्पूर्ण बन्द गराउन पहल गरिदिनु होला, अन्यथा हामी हिँड्यौँ भने जे पनि हुन सक्छ। त्यसपछि
प्रहरीको गोली लागेर स्थानीय सञ्जय नेउपाने, श्याम कार्की र अफ्ताब आलम घाइते भएका छन्। प्रहरीले स्थितिलाई नियन्त्रणमा लिन गोली चलाउँदा सञ्जयको तिघ्रामा गोली लागेको र उनको अवस्था गम्भीर रहेकाले बर्दिवासको पिनाकल हस्पिटलमा उपचार भइरहेको छ। त्यस्तै प्रहरीले अश्रुग्यास र हवाई फायर गर्दा श्याम र अफ्ताब घाइते भएका हुन्। उनीहरूको बर्दिवासको शुभस्वस्तिक अस्पतालमा उपचार भइरहेको छ। स्थितिलाई नियन्त्रणमा लिन गोली चलाउनु परेको इलाका प्रहरी कार्यालय बर्दिवासले जनाएको छ। बालिका हत्याको आरोप लागेकाले कारवाहीको माग गर्दै स्थानीयले ढुङ्गामुढा गरेपछि स्थितिलाई नियन्त्रणमा लिन पहिले अश्रुग्यास प्रहार गरिएको र स्थिति साम्य नहुँदा प्रहरीले हवाई फायर गरेको इलाका प्रहरी कार्यालय बर्दिवासका प्रहरी नायक उपरीक्षक डिएसपी राजन चापागाईले जानकारी दिनुभयो। अहिले प्रदर्शन स्थलमा भिडलाई नियन्त्रणमा लिन नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको छ। बालिकाको बलात्कारपछि हत्या गरेको आरोप लागेका अरुण कुमार शाहको घरमा आक्रोशित बनेका स्थानीयहरूले आगजनी गरेका छन्। बालिकाको हत्या आरोपमा पक्राउ परेका 25 वर्षीय शाहको घरमा ढुङ्गामुढा गर्दै स्थानीयले आगो लगाएका हुन्। आइतबार साँझदेखि हराइरहेकी बालिकाको हत्या गरी बोरामा राखेर फालेको अवस्थामा प्रहरीले मध्यरातमा शव भेटेको थियो। पक्राउ परेका शाहले बालिकाको हत्या गरेको स्वीकार गरेको प्रहरीले जनाएको छ। बालिकाको शव फेला परेपछि बिहानैदेखि पूर्व पश्चिम राजमार्ग बन्द गरेर बर्दिवासमा प्रदर्शन भइरहेको छ। यो सामग्री हामीले उज्यालोअनलाइन.कमबाट साभार गरेका हौँ। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, मनमा लागेका कुरा कमेन्ट, भिडियोलाई सेयर अनि हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।